हिजो अस्ति 2 दिन अगाडि हामी गुरु घिमिरेको पुस्तकको विमोचन गऱ्यौँ। भाद्र 23 गतेको घटनाभन्दा 2 वर्ष अगाडिदेखि गुरु घिमिरे आफ्नो लेखमा लेखिराख्नु भएको थियो, अरे बुद्धि फेर्नु पर्यो। 1 वर्ष अगाडि लेखिराख्नु भएको थियो, बुद्धि फेर्नु पर्यो। समाजमा यत्रो छटपटाहट छ, कुनै पनि बेलामा आगो हुन सक्छ, कुनै पनि बेला नेपाल बङ्गलादेश हुन सक्छ। हामी सबै पुरानो केन्द्रीय समितिमा भएका साथीहरू साक्षी छौँ। विश्वप्रकाश शर्माले यो विषय कतिपटक उठाउनुभयो, हामीले यो विषयलाई कसरी कसरी प्रस्तुत गऱ्यौँ भनेर म त्यतिखेर जान्नु। मैले केवल आफ्नो समीक्षाको सन्दर्भमा मात्रै कुराहरू भनेको हुँ। 23 गते सडकमा आएर मारिएका ती कोही होइनन्, ती हाम्रा भाइ बहिनीहरू हुन्, हाम्रा छोराछोरीहरू हुन्, हाम्रै हुन्, ती पराया होइनन्। तिनी एक छटपट्टि भएर बाहिर आएका थिए। तिनको आवाज हामीले चिन्न सकेनौँ, सुन्न सकेनौँ, तिनको मुख थुन्न हामी गयौँ, बर्बर आतङ्क गयौँ। 24 गते केही सीमित प्रतिक्रिया, केही आवेग, तर 24 गते अर्को ठुलो षड्यन्त्र पनि भयो। आखिर जे गुमाउनु थियो नेपालीले गुमायो। त्यो 23 र 24 गते पछाडि यहाँसम्म आइपुग्दै गर्दाखेरि चुनाव भयो, नयाँ सरकार आयो। तर आइसके पछाडि पनि त आत्मदाह गर्ने श्रृङ्खला रोकिएन। यसले हामीलाई के के सोच्नका निम्ति उद्वेलित गरिरहेको छ? हामीले अहिले कसैलाई दोष दिएर हुन्छ? हामीले अहिलेको सरकारतिर मात्र प्रश्न गरेर हुन्छ? अघि खनाल सरले हामीलाई सम्झाउनु भएको छ, बीपी कोइरालालाई सम्झेर, तिमी राष्ट्रिय पार्टी हो। म त भन्छु सधैँ, राष्ट्रिय पार्टी मात्र होइन, काङ्ग्रेस राष्ट्रिय शक्ति हो। त्यो राष्ट्रिय शक्तिको जिम्मेवारी के हुन्छ? राष्ट्रिय शक्तिको जिम्मेवारी त्यसले सबभन्दा पहिले के सोच्नुपर्छ भने सबैभन्दा ठुलो जिम्मेवारी मेरो छ। आगो जसले लगाए पनि निभाउने काम मेरो, जसले भत्काए पनि सम्हाल्ने काम मेरो। त्यसले यो बेलामा यसो सोचौँ त, यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले यतिखेर के भन्नुपर्ने होला? म काङ्ग्रेसको सभापति भएर भन्न चाहन्छु, कहीँ कतै कुनै युवकले, कहीँ कतै कुनै पनि नेपालीले कुनै पनि कारणले, आर्थिक कारणले होला, सामाजिक कारणले होला, कुनै पनि कारणले कहीँ कतै उसको मनमा म आफूले आफूलाई निमिट्यान्न पार्छु भन्ने सोच आइरहेको छ भने म काङ्ग्रेस सभापतिहरूलाई भन्न चाहन्छु, त्यसो नगर साथी, हामी छौँ, हामी समाज हौँ, मिलेर गरौँ, एक्लै नसकौँला तर मिलेर गरौँ। हामी त्यति तल पनि गइसकेका छैनौँ, हामी सक्छौँ भनेर भन्न चाहन्छु। म भन्न चाहन्छु भनेर भन्दै गर्दा सिङ्गो नेपाली कङ्ग्रेसले यसलाई भन्न चाहन्छु। आज हामीले काङ्ग्रेसलाई त्यो भन्न सक्ने ठाउँमा पुर्याउनु पर्नेछ। हाम्रो अगाडिको सबैभन्दा ठुलो जिम्मेवारी यही नै हो। यसका निम्ति फेरि हामी बीपी कोइरालातिर फर्कनुपर्छ। बीपी कोइरालाका निम्ति नागरिकको यस्ता आवाज सुन्ने कुरा वा नागरिकको सेवा गर्ने कुरा कुनै साइडको काम थिएन, अतिरिक्त काम थिएन, यो त राजनीतिको मूल काम थियो। बीपी कोइरालाका निम्ति जहाँ जनतालाई दुःख छ त्यो दुःखमा नपुग्ने काङ्ग्रेस काङ्ग्रेसै होइन। भोट माग्न मात्र पुग्ने काङ्ग्रेस कसरी काङ्ग्रेस हुन्छ? दुःखको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ, पीडाको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ। बीपी कोइरालाका निम्ति यो नै सबभन्दा ठुलो कुरा थियो। तर यो कुरा बीपी कोइरालाको वैयक्तिक कुरा मात्र थियो कि सिङ्गो संस्थाको पनि कुरा थियो। बीपी पार्टीको नेता हुनुहुन्थ्यो, बीपीले यो कुरा सिङ्गो पार्टीले बोक्ने बनाउनु भयो। बीपी गणेशमान हुँदै सिङ्गो पार्टीको प्रारम्भ गर्ने पुस्ताले यसलाई पार्टीको भ्यालु बनायो। त्यसले पार्टीको संस्थापकहरूले नेपालको राजनीतिमा काङ्ग्रेसलाई स्थापित गर्दै गर्दा पोलिटिकल मेम्बरसिप जुन प्रतिनिधिको चर्चा गर्नुभयो, राजनीतिक सदस्यता र नागरिक जिम्मेवारी अलग अलग कुरा होइनन्, एउटै कुरा हुन् भन्ने मान्यताका साथमा पार्टीको कल्पना गर्नुभयो। त्यसैले 2003 सालमा नेपाली कङ्ग्रेस पार्टीको पहिलो पटक विधान लेखिँदै गर्दा के भनियो भने प्रत्येक काङ्ग्रेसको सदस्यले दिनको 2 घन्टा अनिवार्य सोसाइटीको, कम्युनिटीको सेवा गर्नुपर्छ भनियो। अलिकति 2012 सालमा आएर यसलाई व्यवहारिक बनाइयो र हरेक दिन पार्टीका काम बाहेक सोसाइटीको लार्जर कजमा काम गर्नुपर्छ भनेर भनियो। हामी त केटाकेटी थियौँ, तर पछि हामीले पढ्यौँ। थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, यहाँ चिन्काजीलाई थुप्रै नेताहरू हुनुहुन्छ, यहाँ तल हुनुहुन्छ, सत्याग्रहमा लाग्नुभएको, प्रतिबन्धित कालमा काम गर्नुभएको हरिहर दाइ यहाँ हुनुहुन्छ। प्रतिबन्धित कालमा समेत पनि हामीले पछि पढ्यौँ, सामाजिक सुधारको अभियानलाई काङ्ग्रेसले आफ्नो अभियान बनायो। म देशभरि घुम्दै गर्दा देख्छु, कहीँ विद्यालय खुलेको छ, पुरानो विद्यालय भनेर गएर सोध्यो भने त्यो विद्यालयमा जग्गा दिने जग्गादाता पनि काङ्ग्रेसै हुन्छ, श्रमदान गर्ने मान्छे पनि काङ्ग्रेसै हुन्छ। पुरानो खानेपानीको आयोजना छ भने सबै त्यहाँ जुटेको मान्छे काङ्ग्रेसै हुन्छ। कहिले भएको? सुखको बेलामा होइन, दुःखको बेलामा, प्रतिबन्धित कालमा काङ्ग्रेसले यत्रो सुधारको अभियान बनायो। हाम्रो अहिलेको विधानमा पनि छ, अहिलेको विधानमा पनि यही कुरा क्यारी गर्दै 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 लिएर।